सिन्धुपाल्चोक जिल्लाको लिसङ्खु पाखर गाउँपालिका वडा नम्बर 5 मा महिलाहरूलाई उद्यमशीलतासँग जोड्ने उद्देश्यले सञ्चालन गरिएको 3 दिने व्यावसायिक साबुन तथा सरफ बनाउने तालिम सम्पन्न भएको छ। वडा नम्बर 5 स्थित कोसेली घर सिलढुङ्गामा आयोजित तालिम समापन समारोह वडा अध्यक्ष तिलक बहादुर श्रेष्ठको सभाध्यक्षता तथा गाउँपालिका उपाध्यक्ष मिठु देवी लामाको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। कार्यक्रम वडा सचिव राजेश तामाङले सञ्चालन गर्नुभएको थियो। तालिममा प्लान स्टार सानो संसार संस्थाका केन्द्रीय महासचिव प्रशान्त सिएनले प्रशिक्षण दिनुभएको थियो। जेठ 1 गतेदेखि सुरु भएको तालिम जेठ 3 गते सम्पन्न भएको हो। तालिममा वडा नम्बर 5 भित्रका 34 जना महिलाहरूको सहभागिता रहेको थियो। सहभागी मध्ये 12 जना महिलाहरूले तालिममा सिकेको सिपलाई व्यावसायिक रूपमा अगाडि बढाउने उद्देश्यले शर्मिला श्रेष्ठको अध्यक्षतामा उत्पादन समूह गठन गरेका छन्। उक्त समूहसँग प्लान स्टार सानो संसार संस्थाले साझेदारी गर्ने जनाएको छ। संस्थाले उत्पादन समूहलाई करिब 3,50,000 रुपैयाँ बराबरको साबुन तथा सर्फ उत्पादन मेसिन हस्तान्तरण गरेको छ। साथै आवश्यकता अनुसार प्राविधिक सहयोग समेत उपलब्ध गराइने प्रशिक्षक प्रशान्त सिएनले जानकारी दिनुभयो। कार्यक्रममा बोल्दै वडाध्यक्ष तिलक बहादुर श्रेष्ठले महिलाहरूलाई उद्यमसँग जोड्न प्रत्येक वर्ष आफूले सिपमूलक तालिमका लागि बजेट विनियोजन गर्दै आएको बताउनुभयो। त्यस्तै गाउँपालिका उपाध्यक्ष मिठुदेवी लामाले तालिमलाई व्यावहारिक उद्यममा रूपान्तरण गर्न आग्रह गर्दै आगामी आर्थिक वर्ष 2083-84 मा आवश्यक बजेट विनियोजन गर्ने तथा उत्पादित सामग्रीको बजारीकरणमा सहयोग गर्ने पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
पाखर गाउँपालिकाका उपाध्यक्ष आदरणीय मिठु देवी लामाज्यू, त्यसै गरी हाम्रो निमा म्याम, वडा सदस्य सुनिता म्याम, भक्त सर लगायत हाम्रो जुगल एफएमबाट आउनुहुने हाम्रो पत्रकार म्याम, साथै हामीलाई
यो हेर्दाखेरि हजुरहरू आज एकदमै आफैमा पनि उत्साहित हुनुहुन्छ होइन, एकदम उमङ्गका साथ उपस्थिति हुनुभएको छ। त्यो जस्तै त्यो साबुनको लेबल अनि यहाँ मैले ब्रान्ड पनि देखाएको छु के के होइन, छोयो कि फिस भन्ने यस्तो राम्रो विज्ञापन गर्न सजिलो। सुनिता म्यामले सम्झिराख्नु पर्यो। लिसाङको पाखर गाउँपालिकाको वडा नम्बर 5 मा यो संस्थासँगको साझेदारीमा वडाको बजेटमा बनेको साबुन र सर्फ चाहिँ छोयो कि फिस होइन, रगड्नै नपर्ने। ल यो राम्रो साबुन बनाउनु भएकोमा समन्वयकर्ता सर अनि यहाँ सम्पूर्ण उपस्थितिहरूमा हार्दिक आभार अनि धन्यवाद।
अब सदस्यज्यूहरूले पनि किनिदिनु पर्यो।
र हाम्रो सुनिता तालिमकर्ता सर केन्द्रीय संरक्षक भक्त सर र हाम्रो यसै आज हाम्रो तालिमप्रति हाम्रो अध्यक्ष बहिनी उपस्थिति सम्पूर्णमा लिसुङ पाखर तर्फबाट, तामाङ तर्फबाट मैले व्यक्त गरेर सम्पूर्णमा नै धन्यवाद गर्न चाहेँ। आज हाम्रो यो 3 दिनको सँगसँगै अभियानमा म सँगै छु। दिदी बहिनीहरूको धेरै नै कुरा चासो एकदम उमङ्गपूर्वक चाहिँ हाम्रो सुनाइहरू हामी सुनिरहेको छौँ, गरिरहेको छौँ, बुझिरहेको छौँ। उहाँहरूको चाहिँ भनाइ नै के छ भने हामी तालिम हामी प्रति वर्ष तालिम भयो।
दाजुभाइ दिदीबहिनीहरूको हेर्दाखेरि थोरैबाट सुरु गरौँ न, त्यसमा भए रिस्क पनि हुँदैन नि, बिग्रिहाले पनि धेरै पुँजी बिग्रिँदैन होइन, आफूलाई घाटा परे पनि धेरै एकैचोटि घाटा चाहिँ हुँदैन। थोरैबाट सुरु गर्दै गरौँ, हामीलाई एक्सपिरियन्स पनि बढ्दै जान्छ, हाम्रो के अरे हामी दक्षता पनि हुँदै जान्छ र त्यसो भएपछि चाहिँ।